अनि कुलमान अथवा होइन सागर ढकाललाई अनि यो घन्टीले बजाइदियो भनेदेखि चाहिँ अनि 62,000 आयो त्यो जनता सरलाई के मतलब, मान्छे राम्रो भनिदिएको छ।
कुलमान
13,000 भोट लिएर आएको त्यो उसले सागर ढकालले स्वतन्त्र उठेर अनि रासोपाको नि क्रेज छ, सागरको नि क्रेज छ, त्यहाँ 12,000 भोट त पहिल्यै रासोपाले लिएर आएको छ। अनि रवि लामिछानेलाई लिएर गएर त्यहीँ छ, थुनेर राखे जेलमा राखे पनि म कस्तो कुरो गरेँ, ओलीलाई सत्तामा राखिरहनु पर्छ, रूपन्देहीबाट सागर ढकाल अथवा कुलमान जस्ता यिनीहरू नाम चलेको मान्छे लिएर गएर चुनाव उठाइदिनु पर्छ, अब भोट गर्नु पर्दैन, घोषणा गरे हुन्छ।
रुपन्देही पनि घन्टीमय हुने भयो त्यसो।
कहाँबाट काङ्ग्रेस एमाले भोट कसले हालिदिनु? दुईवटा तिनवटा जोडेर पछाडि एकै ठाउँमा
त्यो त फेरि राजावादीहरूको गढ हो नि त, दिपक दाइले जितेको ठाउँ हो।
अब 12,000 भोट एमाले थपेर पनि जित्या हो। अहिले एमालेसँग एमाले छैन, राजावादी हुन्छ। शिरमा पानी परेको छैन, खोला बाढी आएर हैरान छ भने बाढी त शिरमा पानी परे पछाडि पो होइन, यो तपाईँको सुन्दरी जलतिर अनि त्यहाँको पानीले बागमतीमा बाढी आउँथ्यो, कपनमा पानी ठुलो परे पछाडि पो रुद्रमतीमा बाढी पाउँथ्यो। तर माथितिर खुल्ला घाम लागेको छ, चर्केको छ, गोटङ टङ टङ बाढी आइरहेछ हो। यहाँ चुनाव यसपालि शेरचन्द ओलीले हार्छन्, मिलेर गयो नि हार्छन्, ल मिलेर जाँदा हार्छन्।
मिलेर गए पनि हार्छन्, गठबन्धनको क्यान्डिडेट उठायो भने पनि हार्छन्।
गठबन्धन गर्ने बित्तिकै त आधीबाट त्यतिकै भागिहाल्यो नि, पुत्किहाल्छ नि एकैचोटि, डराए डरायो भनेर हामी कराइहाल्छौँ हो क्या अरे भन्दा चाहिँ जनताले टोकिदिन्छ भोट अर्कातिर। तिनवटा मिल्यो भने झन् बढी भोट आउँछ। ऊ रविले अस्ति 40,000ले भोटले जित्यो, तिनै पार्टी गएर रविले मात्रै गाली गरे पछाडि 56,000 पुग्यो, हामीले नदेखा हो।
बोधराज पण्डितजी हाम्रो साथमा हुनुहुन्छ। पण्डितजीलाई हार्दिक स्वागत छ।
के न्वारन मैले गरे होइन, म पण्डित हुनु छैन, मैले यिनले राखेको कीर्ति र मैले जस्तो गोरु देखाएँ त्यस्तै भने, माले गोरुलाई माले, सिन्दुरलाई सिन्दुरे, तिल्केलाई तिल्के होइन, अनि त्यो ठाडो सिंहलाई ठाडो सिंहे होइन भनेकै हो।
सबैको न्वारन गर्दै हिँड्नु भएको छ। एक लखे लाएर बोलाउँदा त यहाँ मान्छेले चाहिँ साइबर क्राइममा हाल्लान् भनी छ।
अनि
तपाईँ कहिले टाइमरी भन्नुहुन्छ, कहिले मटन काजी भन्नुहुन्छ, कहिले के अरे गिरिबन्धु ओली भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। मार्लान् हो,
यो मैले आफूले जुराएर त्यो होइन ग्रह नक्षत्र हेरेर नाम राखेको थियो भनेदेखि त तपाईँले हजुरले मलाई पण्डित भन्दाखेरि नामत पण्डित हुन्थेँ म होइन।
नामुद पण्डित त हो नि। अहिले टिकटकभरि त
म चस्मा लाएर बोले मान्छेलाई पण्डित भन्न मिल्दैन, मैले जे देखेँ त्यही भने हो।
पण्डितले पनि देखेकै कुरा भन्ने त हो नि,
पण्डितले त नाम जुराउनु पर्छ हो।
जुराउनु नि त।
तपाईँको अक्षर कति नम्बरमा कुनबाट उठ्छ भने पछाडि ग्रह घडी नक्षत्र पला जम्मै हिसाब गरे पछाडि कुन होइन कुन वर्गमा पर्छ, केमा पर्छ, कुन योगमा छ, त्यो जम्मै हेरे पछाडि अनि राशि कुन पर्छ अनि त्यो के नामबाट उठ्छ भनेर हेर्ने हो क्या। त्यो हिसाब गरेर निकालिन्छ, त्यो गणितीय विज्ञान हो त्यो। मेरो चाहिँ मजाले हेर चस्मा लाएर बोले विज्ञान हो यो, जे देखेँ त्यही बोले हो मैले।
अनि के हो सर, कानुन बनाउँदा पनि कृत्य गर्यो त। हेर्नुहोस् त, राज्य व्यवस्था समितिबाट कानुन सदनमा पुग्दाखेरि अर्कै भयो अरे।
मुहानेहरूले चुहाएको यही एउटा काण्ड पाएको होइन हामीले, यो त मुहाने हो नि त संसारमा। त्यो 82 नम्बरको उपधारा 5 को खमा के लेखेको छ भनेर पढ्ने चाहिँ कसले भने नि त्यो सदना थाहा पाउनलाई। त्यत्रो पढुन्जेलसम्म त्यत्रो पढ्ने खाले केटाहरू भइदिए भए ती चाहिँ कर्मचारी हुन्थे, यो राख्नु पाइँदैन थियो भन्थे, राख्नु 2 वर्ष भन्थे र नपढेर पो नेता भएको हुनाले पढ्नु परेन, नपढे पछाडि पास भयो त घुसाथ्यो केटाले, टाइमरले झुकिआइदियो, सरकारले ग्रिन सिग्नल दियो हो, कर्मचारीले तर्साए, टाइमरले झुकिआए, कर्मचारीले तर्साए, सरकारले ग्रिन सिग्नल दियो, टाइमरले झुक्याइदियो होइन। अनि त्यो थाहा पाइ पाइकन सप्लाई गरिदियो अर्कोले, शारदा घिमिरेले।
पाइन्छ त यो।
नयाँ नाम राखेको छु नि त मैले आज, शारदा घिमिरे।
को हो फेरि शारदा घिमिरे भने चाहिँ?
महाकालीलाई भारतमा शारदा नदी भन्दा रहेछ नि,
ए म त शारदा घिमिरे भने कर्मचारीको नाम लिनुभयो कि भन्ठाने।
उयो अस्ति नै पास गरिदिइसकेको छ राष्ट्रिय सभालाई उनले,
सदनबाट पास भइसक्यो होइन?
सदनबाट पास हो, अनिखेर फरवर्ड पनि भइसकेको छ।
त्यही भएर त राष्ट्रिय सभा गुहारेछन् भन्ने कुरा सुने। त्यो यहाँ कन्फ्युजन भइरहेछ क्या, सदनबाट पास भएको कि नभएको भन्ने कुरा कन्फ्युजन भइरहेछ।
अब यहाँ सुन्नुहोस् है,
राज्य व्यवस्था समितिबाट गएर सदनमा दर्ता भएर सदनबाट पारित पनि भयो।
पास सदनबाट पास भएको भने पास एकजनाले त्यो जम्मा मैले त्यो के देखाएको छु भने हुन्छ भन्ने सदस्यले हुन्छ
अनि सुन्नु न, तलब भत्ता सेवा सुविधा अनेक थरी गरेर 18 शीर्षकमा चाहिँ यी सङ्घीय सांसदहरूले तलब खान्छन् होइन। त्यही विधेयक बनाउनको लागि हो, त्यही विधेयकमा चाहिँ त्रुटि हुन्छ कि राष्ट्रघात हुन्छ कि भनेर हामीले तिरेको हो। अनि ढ्याप ढ्याप गर्न मात्रै तिरे हो त, ढ्याप ढ्याप मात्रै गर्ने तिनीहरूले।
कस। अब यी छ नि, म सरकारी स्कुलको मास्टर क्या पहिलाको, घाम सधैँ हाजिर हुन्थेँ होइन, घाम सधैँ हाजिर भएर हिँड्ने होइन।
थाहा छ मलाई।
अब म जस्ताको विद्यार्थी कस्तो होला, त्यसमा पनि सबैभन्दा लोदर लुवाठ पो नेता भएको त।
तपाईँको विद्यार्थी नेता भएको छ
कतिवटा हुन्छन् नि, के कुरो गरे।
होइन? अहिलेसम्म भएको छैन भने
मेरो विद्यार्थीहरू अहिले चिनिने नेतृत्वमा आइसकेका छैनन्, तर मेरा विद्यार्थीहरू नेतागिरी गरेर दौडिनेमा भइसकेका छन्
तपाईँ नै नेता बन्दै हुनुहुन्छ नि त पहिला।
होइन, त्यो भइसक्यो होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो यिनीहरू पढ्न आएकाले नेता भएका, ढुङ्गा हान्न गएका, ढुङ्गा हान्न गएकाले लोकसेवा आयोग निकाल्न क्षमता नभएको हुनाले यिनीहरू नेता भएका, लोकसेवा आयोग निकाले भए कर्मचारी हुन्थे, किनभने यिनीहरूको पहुँच थियो, यिनीहरू बढुवा खान्थे।
होइन, एउटा कुरा के जस्तो मैले नबुझेको, सदनमा टेबल भए पछाडि राज्य व्यवस्था समितिबाट पास भएर आयो, सदनमा टेबल भयो, टेबल भए पछाडि अन्य विधेयकहरूमा त त्यहाँ छलफल हुन्थ्यो, कुराकानी हुन्थ्यो होइन, पढिन्थ्यो पनि होला, सबै सांसदहरूलाई एक एक प्रति दिन पनि पर्ने होला। भोलि तपाईँको यस्तै गरी राज्य व्यवस्था समितिबाट एउटा चाहिँ आयो होइन, अनि भित्र अर्को देशै बेच्ने चाहिँ क्लज हाले अथवा राष्ट्रघाती कुनै सन्धि सम्झौता हाले भने अनि त्यो सदनमा ढ्याप ढ्याप गर्दाखेरि त जाने भयो नि त्यो सबै, डुब्ने भयो नि त्यो देश।
त्यो डुबाएको छैन नि तपाईँलाई थाहा छैन त, अहिले बर्बाद भयो भनेर भन्छन्। अस्ति नै त्यो तपाईँको चेक बाउन्स केसमा 100% र 4% लिने गरी त्यो चेक बाउन्स केसमा चेकमा 100 मिले पुग्छ भनेर कानुन बनाएर पठाइदिए होइन, गाउँले छोरा जम्मै लिएर गएर जेल जाके होइन। अहिले समाति समाति पहिलाका फैसलाको मान्छे समातिराखेको छ, सरकारले 5% जरिवाना र होइन 15% धरोटीमा पुनरावेदन जाने कानुन बनाइसक्यो। अनि फेरि पुरानो कानुन यो कानुन अन्तर्गत लागू नगरेर ती मान्छेलाई खोजी खोजी हिँडेको छ तपाईँको। अनि यिनीहरूले जम्मै कुरा भोलिको भविष्य हेरेर राणा हुन् यिनीहरू, राजा हुन् यिनीहरू।
राणा होइन त, अनि आर्जु देउवा राणा होइन त।
अनि भविष्यको राणाको त अहिले पनि म त्यताबाट आएको तपाईँले क्वेसन सोध्नुहुन्छ होला भने पछाडि भविष्यसँग सोचेर कसले चाहिँ काम गर्दो रहेछ भनेर हेरेको म त्यो बागमतीको पुल तर्ने बेला मलाई ट्याक्कै एन्सर आयो, पुलमा यत्रो पाइप छ राणाकालको, अहिले पनि पानी त्यसैबाट हाल्दा रहेछन् भने पछाडि राणा शासन गएकै 80 वर्ष भइसक्यो, कति 73 82 75 वर्ष भयो गएको,
अनि पैसा नभएपछि के हो भने त बिचरा उहाँ केपी शर्मा ओली हामी ऋणमा डुब्यौँ, हाम्रा बच्चाहरू कुपोषणमा लागे भनेर उहाँ अरू नेसनहरूलाई गुहार्न जानुभएको छ म्याड्रिडमा।
पैसा माग्नु गएको। मलाई अर्थ मन्त्रालयमा खाजा खाने पैसा छोडिदियो भने ऋणै माग्नु पर्दैन, म चलाइदिन्छु, म जनताले चलाए तिर्या पैसाले पुऱ्याइदिन्छु, घुस खान छोड्छु भन्नु न यिनीहरू घुस खानु पनि पाउँदैन ल, जम्मै जनतालाई फुरफुर पारिदिन्छु। यिनीहरूलाई चाहिँदैन चाहिँदैन, त्यो अहिलेको त्यो कुलिन पिरियडै चाहिँदैन, क्षमता भएकोले लिएर गर्ने नियुक्ति गरेर बसे हुन्छ। घुस नखाने भए पछाडि घुस खाने भएर पो कुलिन पिरियड चाहियो त, कुलिन पिरियड चाहिए। यहाँ भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरे पछाडि जेल जानु नपर्ने भए पछाडि फेरि राजनीति नियुक्ति सिधै खाने। उही के अरे त्यो लोकदर्शनले हस् हजुर भनेर राजदूत हुनुलाई छोडिदिए, एक महिना 3 महिना अगाडि छोडिदिए, लिएर आएको दास, त्यही अहिलेको न्यून भिजिबिलिटीको हाकिम, छानबिन समितिको अध्यक्ष दास के दास, पूर्व सचिव, त्यो दासले 3 दिन अगाडि वैकुण्ठलाई छोडिदिए, वैकुण्ठले स्टिकर बेचेर खाएको, विकल्प पौडेललाई मिलाएको, अनि यिनीहरूकै ग्याङ लिएर गएर अहिले छानबिन समिति बनाएको।
को
वैकुण्ठ अर्याल नेपालको कर्मचारीको सचिव स्तरको कर्मचारी, पहिला अख्तियारमा मुद्दा परेर बाहिरिने मान्छे पहिलो को, अनि त्यसलाई वैकल्पिक पोस्ट के खडा गरे? मुख्य सचिव छ र सेवा सुविधा पाउने गरी अर्को एउटा खडा गरेर राखेको थियो नि त, एउटा जगडा कोष।
होइन, किन बाध्य चाहिँ नेताहरूले जस्तो कर्मचारीलाई खुसी पार्नुपर्ने बाध्यता चाहिँ किन हो?
पैसा खाने नि कर्मचारीले गरेर सही उसले गर्नुपर्छ, नेताले गर्ने होइन। गोजीमा पैसा उसले ल्याइदिन्छ, सबै यिनलाई थाहा छ, यिनलाई आफूलाई आउँदैन।
यिनले पढे होइन, यिनीहरूले ढुङ्गा हान्न जाने हो, काम गर्न जाने होइन। काम उसले गर्दाखेरि दाम मलाई चाहिँ के हुन्छ नि भने पछाडि तपाईँको नि व्यवस्था गरिरहेको छ कतिले भने पछाडि उसले सही गरिदिए पछाडि यसले घुस खाएको। गिरिबन्धुको ऐन बनाउँदाखेरि खड्गप्रसाद गिरीले बालकोटा बसेर लेख्या हो र
लेख्ने मान्छे त उहाँ भित्रै छन् नि।
यिनले त हो नि लेख्नेलाई लिएर गएर गएको छन् लास्टमा। अनि उनीहरू पनि लेख्दाखेरि उनीहरूलाई आपत्ति छैन नि। बोधराज नेउपानेलाई जाहिर छैन, केही छैन। 5 करोड रुपियाँ पैसा मैले दिएँ, यो कुरो भनिदिएँ भने मलाई भोलि लिएर गएर जेल हाल्दै त्यो पैसा तिर्नु नपर्ने भयो भनेदेखि अब मान्छेले मभन्दा सानो मान्छेले गएर झप्पड हानेर उहाँ के अरे त्यो दुबई र कतारमा पसिना काटेर पैसा कमाएर लिएर आउनुपर्ने हुन्छ। 2 करोड रुपियाँ पैसा आएर 3 वर्ष जेल बसेर फुत्रुक्क निक्लेर आउनु पाइन्छ भनेदेखि 3 वर्ष अर्काले पकाएर भात खानु हुँदैन, 5 करोड कमाइ हुन्छ भने। इज्जत नभएकोले गर्ने के भने? अनि कर्मचारीहरूमा बेइज्जत भएको भने कतिजनाको भने तपाईँले जति कमाए पनि कसको विकल्प पौडेलले पैसा कमायो भन्ने कुरो तपाईँलाई मलाई थाहा छ। बैगुन्डे अरियालले कमाएको छ अरे भन्ने सुने हो हामीले। अनि चुड्स ब्रोले नै हो अलिकति जोडे भनेर भने, चुड्स ब्रो हाम्रो चुडामणि
को ब्रो? त्यो एउटा ब्रोको त अनि सुनकै सोफा पो भेट्यो भन्थ्यो त। अनि
सोफा या बाथरुममै टोइलेटै कमोडै सुनको बनाएर राखे नि भेटे नि, भेट्न त भेटिएको छ नि त के है।
त्यो त पञ्चायतकालको होला नि त।
पञ्चायतकालका टिभी लामाहरूको बोरा उसको अहिलेकै छ नि 100 किलो भने ख्याल ख्याल हुन्छ, 10-12 किलोको हुन्छ, गुजुरको उचालेर हेर्नु सकिन्छ।
होइन, यो त राज्यद्रोह हो। यसरी तपाईँको यो त सरकारी कागज किर्ते मात्रै होइन, राज्यद्रोह भनेर अघि एकजना वरिष्ठ अधिवक्ताले भन्दै हुनुहुन्थ्यो कि राज्यद्रोह भयो नि यो।
एकदम गरेकै हो।
कसलाई समात्ने भन्नु त? अब यहाँ अब रामहरि खतिवडा के भन्नुहुन्छ, यो मलाई पनि थाहा भएन, मलाई त झुक्क्याएछन्, दोषी रहेछ भने कारवाही भोग्न तयार छु भन्नुहुन्छ।
अब कसलाई समाउनु? पहिला खड्गप्रसाद ओलीलाई अब ऊ झुकिएकै हो, थाहा पाइ पाइ झुकिएको हो। झुकियाको त ट्रामरीले ग्रिन सिङ्गल खड्गप्रसाद गिरीको अस्ति बिहान रासोपाले फेटा बाँधो भनेर साधे होइन यो पेस गर्न एघारले। सूचीमा त सदना पेस गर्ने कार्यसूचीमा त यो विधेयक त्यो रासोपालाई निलो कालो बनाइथिए नि यिनीहरूले, निलो कालो भयो नि रासोपा, तपाईँले देख्नुभयो नि त डरले, थाहा छ कि छैन?
सुमेरको डरले।
कुन चाहिँको डरले हो? सर्लक्कै डरले, सुमेरको डरले हो, सुमेरको डर हो, सुमेरुभन्दा नि अगाडिकै डरले गला निलो खोटा कालो क्या, निलो कालो भएन। अनि त्यो निलो फेटा बाँधे भनेर ओलीले सार्दिएको यो। अनि तपाईँलाई थाहा छ कर्मचारीहरूले जम्मैले सिंहदरबारभित्र जुलुस हिँड्या तपाईँले देख छ त सामाजिक सञ्जालमा जुलुसै गएको होइन, कर्मचारीहरूको डेलिगेसन संसद दलका कार्यालयहरूमा, अनि त्यसपछि प्रधानमन्त्रीको कार्यालयमा, सामान्य प्रशासन मन्त्रालयको कार्यालयमा, अनि गएर स्वयं यो के अरे हाम्रो राज्य व्यवस्था समितिको सचिव
होइन, ओलीलाई पनि मन नपऱ्यो, देउवालाई पनि मन नपऱ्यो भने पछाडि यसरी चोर बाटो ल्याउनुभन्दा बरु सिधै बाटो ल्याएको भए हुन्थ्यो नि त।
आज कान्तिपुरले मलाई चित्त बुझ्ने टाइटल राखेको छ, कुलिङ पिरियड। न यो यिनीहरूलाई हटाउन सक्ने आँट छ, न यिनीहरूसँग यो हटाउलान् भन्ने छाँट छ, न हट छ।
है, के हुन्छ भने एउटा कर्मचारी रिटायर्ड भएर उसले 2 वर्ष जागिर नपाउँदाखेरि के देश डुब्छ?
कहाँबाट डुब्नु 2 वर्ष?
अनि किन चाहियो?
अब वैकुण्ठले
सुन्नु न, म जस्तो एउटा कुरा क्या, कूटनीतिक र संवैधानिक आयोग र कूटनीतिक नियोगमा चाहिँ तपाईँको कुलिङ पिरियड लाग्नुपर्ने हो, तर त्यो बाहेक भन्ने शब्द छ, हो के भन्नुहोस् त?
त्यो त जम्मा एउटा शब्द त्यही बाहेक भन्ने यति शब्द त हो नि हालेको थियो, अरू सबै ठिक छ।
त्यही त, संवैधानिक आयोग र कूटनीतिक नियोगमा चाहिँ उनीहरूलाई तत्काल नियुक्ति दिनुपर्ने के त्यस्तो हो त? अनि मैले नबुझेको कुरा, संवैधानिक आयोग र कूटनीतिक नियोगमा चाहिँ दक्ष युवाहरू, पढे लेखेका युवा छन्, 20 वर्षको उनीहरूसँग एक्सपिरियन्स छैन होला, भ्रष्टाचार गरेको एक्सपिरियन्स छैन होला, तर ती युवाहरूलाई नियुक्त गर्दाखेरि त भोलि अर्को एस जयशङ्कर जस्तो पनि त जन्मिन सक्छ, अथवा अरू त्योभन्दा क्यालिबरका चाहिँ तपाईँको परराष्ट्रविदहरू जन्मिन सक्छन्, जन्मिरहेका पनि छन् होइन। कति क्यालिबर भएको युवाहरू छन् नि, उनीहरूलाई राख्नु हुँदैन?
त्यस्तालाई लिएर गएर राख्यो भनेदेखि अनि यिनले खाएको ठाउँ र पद नभए पछाडि अनि अर्काले मुद्दा हालिदिइहाल्यो भनेदेखि यिनीहरू सिँढियो भएका दिन काठमाडौँमा घर जोडिसकेका छ, घुस पहिल्यै खाइसकेका हो। हाम्रा पालासम्म कर्मचारीको तलबले जेनतेन घर घर खाँचो टर्थ्यो, अहिले त घर खाँचो टर्दैन त, तर घर बन्छ त यिनीहरूको सिँढियोभन्दा।
अनि त्यही कर्मचारीले काहीँ पनि नियुक्ति पाउँदैन, अनि रिटायर्ड लाइफ बस्छ, अनि फेरि त्यही नेतालाई गाली गर्छ फेरि।
त्यो जसले पद पाउँदैन त्यस पछाडि आइहाल्छन् नि होइन। हाम्रो ग्याङमा नि छौँ नि हामी सधैँ बलीमा सर्वेन्द्रजी हुनुहुन्छ, रमेश खरेल छन् होइन, हामी छन् नि ग्याङ,
होइन त, एक त सुन्नु न, सर्ट टर्मको लागि भए पनि तपाईँको 6 वर्ष 5 वर्षको लागि भए पनि केही युवाहरूले रोजगारी पाउँछन् त्यहाँ।
सञ्जेल छन्।
दक्ष युवाहरूको तपाईँको दक्षता एउटा चेक गर्ने पनि हुन्छ।
पर्फर्मेन्स देखाउन पाउँछन्।
ओपन तपाईँको ओपन कम्पिटिसन गरायो हुँदैन?
हो, त्यसको लागि होइन नि त। अहिले तपाईँलाई त्यो तपाईँले कुरो बुझ्या त्यो राष्ट्रिय हिसाबले गरे, यो जान पर्ने कारण तपाईँलाई थाहा छ।
बुझेँ मैले।
म भन्छु, मलेसियाको लागि राजदूत भएर गइयो भने होइन, हजारवटा कोटा हालियो भनेदेखि मेन पावरले एकजना कोटा बराबर 20,000 दियो भनेदेखि होइन, अब 2,000लाई 200,000 झलप्प लडिहाल्यो, त्यहाँ लडिहाल्यो,
कति हुन्छ 200,000 भने?
करोड 2 करोड झरिहाल्यो 20,000 रुपियाँ पैसा मात्रै लिँदाखेरि। अनि उडेर विदेशमा काम गर्न जाने मान्छेलाई तँलाई 70,000 लाग्छ है भनिदिन ठुलो कुरो भएन। 50,000 लाग्नेलाई 70,000 लाग्छ भन्नेलाई 1,10,000 लाग्नेलाई 1,30,000 लाग्छ है, यो चार्ज गर्दाखेरि भनिदिए पछाडि 1,30,000 जान लाग्दो रहेछ, वर्षको 2 लाख कमाउँछु भने पछाडि गाउँले छोरो कुदिहाल्छ। त्यो कोटा हालिदियो भनेदेखि कमाइ हुन्छ, यता पैसा तिरेर कमाइ लिन पाइन्छ। एक ठाउँबाट एउटा म्यान पावरबाट मात्रै त्यस्ता 10-15वटा हान्न पाइयो भनेदेखि 20-25 करोड 30-40 करोड रुपियाँ पैसा कमाउन पाइन्छ। अब त्यो पेसा जम्मै जानेको मान्छे, च्यानल मिलाइसकेका मान्छे, अब त्यो पदमा जान नपाउने 2 वर्ष कुर्नुपर्ने भनेदेखि 2 वर्षमा अर्को सरकार परिवर्तन भइदियो भनेदेखि त आफ्नो पालो आउँदैन। त्यसका लागि चाहियो यिनलाई होइन, नत्र भ्युसी त्यो दासको पालो आउँदो रहेछ। अहिले छानबिन समितिमा 3 महिनामा कुरेर बसे नै आउँदो रहेछ नि त। दासले छोडे सचिव कहिले? दासले छोडे पछाडि त वैकुण्ठे आए पछाडि वैकुण्ठे पछाडि ती एउटा महिला भइन् क्या अरे, त्यो महिला भइकन के अनि त्यस पछाडि गएर अहिले के अरे यो अहिले मुख्य सचिवहरू आइपी होइन अहिले
अहिले अर्को
यत्रो फेरिन्जेल पछाडि त पाइँदो रहेछ त। नपाउने भन्ने कुरो काहीँ केही पनि होइन, काहीँ कसै नि होइन। भयो के भने कर्मचारीले टेरेन थर्कायो अनि सरकार डरायो। सरकार डराए पछाडि के अनि त अब अप्ठ्यारो पर्ने भयो भने पछाडि अनि त्यो शारदा घिमिरेसँगको सलसल्लामा टाइमरी खतिवडालाई ग्रिन सिग्नल दियो, टाइमरी खतिवडाले झुक्याइदियो, कर्मचारीले टाइप गरिदियो बाहेक। अब यो उसको यो टाइमरी खतिवडाको निधारमा बाहेक भनेर लेख्नुपर्छ र अनि समाजमा छोडिदिनुपर्छ खुलेआम।
ल, तपाईँले बोलेको शब्दको जिम्मेवार तपाईँ है, म त जान्न नि फेरि तपाईँसँग भात खुवाउनलाई।
परे ल भन्दै जाउँला, नत्र भन्दै म एक्लै जान्छु, तपाईँले मलाई साथ चाहिँदैन।
अनि फेरि आएन यो खत्री भात लिएर भन्नु होइन।
अब पर्दैन, ती पकाएर खुवाइहाल्छ नि। 40 लिटर पानीमा 1 किलो दाल हालेर नुन बेसार टक्क पुऱ्याएर भात पकाएर खुवाइहाल्छन् नि त्यहाँ बिहान बेलुकी।
40 लिटर पानीमा
1 किलो दाल हाले हुन्छ, 1 किलो पुरै हुन्छ दाल, सरल हाल्दाखेरि फट्ट भेटिन्छ, हामीले नदेख्या नचाख्या हो र।
1 किलो।
अनि
अनि सुन्नु न, अब तपाईँ बाँकी छ यसको प्रसङ्ग?
यसको छ टाइमरीको भएको कुरो के भनेदेखि नि यो अगाडि फरवर्ड पनि गरेर
होइन, दाम खाएर भन्ने पनि आरोप लागेको छ नि, के हो सर?
एकदम त्यहाँ जानेहरूले अहिले तत्कालै हुनपर्ने मान्छेहरूले फकाएर दाम खुवाएको पनि हुनसक्छ।
दाम
टाइमहरूले राजीनामा दिन्न भन्नुको कारण चाहिँ सरकारले त्यो घोषणा भने पछाडि यिनले पढ्ने होइनन् होइन, पढिहाल्लान् भन्ने पिरले पनि उसले टाइमरले के गर्थ्यो भनेदेखि पहिला पास गर्दाखेरि कुलिङ पिरियड 2 वर्ष राख्थ्यो, पास भयो, सबै सांसदले थाहा पाए। यिनीहरूले अरू विषयमा सोधे त्यो कति पेजको छ, अरू विषयमा यहाँ कुरा उठिन्छ र भने हामीलाई थाहा छ र त्यो सबै थाहा नै छैन नि।
सबै होइन,
अहिले त यही विषयमा चर्चामा आयो, चर्चामा आएको मात्रै चिन्ने त हो नि हामीले। उही तपाईँले भने जस्तो राजदूत हुन लायक यिनै सचिव र उपसचिव मात्रै त हो नि। त्यो तपाईँले भने जस्तो राम्रो मान्छे क्षमतावान त्यो त चर्चामा आएको छैन, को चाहिँ क्षमतावान बाटा हिँड्दाखेरि चिनिन्छ र होइन। अनि त्यो भएको हुनाले यिनीहरूले के गरे भनेदेखि तिनले पढ्ने होइनन्। अनि टाइमहरूले के गरे भनेदेखि उताबाट मस्यौदा बनेर आयो, लास्टमा बाहेक भन्ने शब्द हालिहाले, बाधा पुऱ्याउने छैन भनेर त्यो एउटा बुँदा लेखिदिइसके पछाडि यी पढ्ने होइनन्, नपढे पछाडि त्यो पनि उपधाराको, त्यो पनि पढ्ने बित्तिकै यसको अर्थ के हुन्छ भनेर खुटाउन सक्ने त्यो क्षमता यिनीहरूसँग होइन। अनि हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस् भने पछाडि हुन्छ भने जम्मैले हुन्छ भने, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस् भनेको हुन्न भन्न लाज हुने भएर हात मात्रै उठाइदिएको थियो प्रेम सुवालले हो कि कसले उठायो जस्तो लाग्छ मलाई। त्यति हो, पुरै पास। हुन्न भन्ने सदस्यहरूको के हुन्छ भन्ने सदस्यहरूको बहुमत भएको हुनाले यो विधेयक पास भएको घोषणा गर्दछु।
प्रेम सुवाले नि पढेर छन्।
खोइ पढ्या भएदेखि त के जहिले नि एसएलसी आउँदैन, काण्ड आए पछाडि पढ्ने न हो। उही मैले संविधान पढे जस्तै हो, धारा 76 पढेर आएको होइन मैले।
तपाईँले त ठ्याक्कै मिलाउनु नि भयो नि। सुन्नु न, अब विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुभयो, थाहा पाउनुभयो है?
राष्ट्रिय बेइज्जत भएको कुरो मलाई थाहा हुन्छ अलिअलि।
कसको राष्ट्रिय बेइज्जत?
हाम्रो नि उनको त के हुनु नि,
कसरी बेइज्जत भएर?
ए बाबा, फुटबल खेल्ने खेलाडीले त फुटबल हान्न नसक्ने भए पछाडि सन्यास लिन्छ यार। पेलेले ल्याएको थियो, रोनाल्डोले ल्याएको थियो, म्याराडोनाले ल्याएको थियो, कतिजना छन्। ओ अमिताभले फिल्म खेल्दिनँ भने पछाडि फेरि उसको त दोहोऱ्याएर बुढा होगा तेरा बाप भनेर के के खेलेको थियो, फेरि बागवान सागवान खेल्दिनँ भने पछाडि नि खेल्या हो उनको चाहिँ होइन। बाउको रोलमा खेलेको थियो, छोराको हिरोको रोलमा सन्यास लिएर बस्या। सन्यास नलिए पछाडि गोविन्दा भइहाल्छ नि ऊ पनि। अब यो गोविन्दा जस्तै हुने हो विद्या भण्डारी।
के कुरा गरेको? मेजोरिटी पुग्न लागिसक्यो उहाँको पक्षमा भन्दैछन्, तपाईँ पनि फेरि चाइनाले चाहिँ त्यत्रो तपाईँको सहयोग गरेको छ, त्यति मात्रै हो र बादल पुगेको थियो अरे उनको चाहिँ त्यो घोषणा सभामा।
अब पुए डुब्छ कि अर्थ त एमाले डुब्छ। मलाई थाहा छैन भने जम्मा चार किसिमका मान्छेहरूले विद्यालय उचालेर लिएर आएको भन्ने कुरो।
कसले?
हजुर, एउटा उत्तराधिकारी हुन नपाएर उत्तराधिकारी हुने चाहना बोकेका आठाने पौडेल अनि पान्ट्याङ्गी पोखरेल जस्ता लगायत ओलीका कारणले ओझेलमा परेका एमालेहरू नम्बर 1।
बादलसहित
नम्बर 2 बादल दोस्रो ग्याङमा अहिले पनि बादल आयो।
बादल लागेको छ नि त बादललाई नि,
अब तपाईँले पहिलो पटक सुने अहिले वर्ष बादल कहाँनिर छ भन्ने कुरो,
नत्र हराएको बादल होइन।
हराएको बादल। अनि अर्को ऱ्याङ्क को छ थाहा छ? ओलीले लखेटेका भीम रावल, नागराज खनाल, ज्यानमारा ज्वाला, अनि त्यो के ललिता नेपाल, पतञ्जलि नेपालहरूलाई घर फर्किनलाई उनीहरूलाई पनि उनीहरूबाट पनि विद्या आएदेखि ओली त्यहाँबाट हटेदेखि हामी एकै ठाउँ हुन्थ्यौँ, एमाले सङ्गठन बन्थ्यो कि भन्ने आश भएर। दोस्रो ऱ्याङ्क। तेस्रो ऱ्याङ्क को थाहा छ? तेस्रोमा यो पहिलो दोस्रो सिबी मैनालीहरू यिनीहरू छन् नि वाम एकताको नामबाट यिनीहरू आउने खाले, यो समूहहरू एउटा।
माओवादी नै होला नि।
अनि त्यसपछि गएर चौथोमा विदेशी तत्त्व उत्तराखण्ड, उत्तरतर्फबाट अलिअलि प्रभाव र एकजनाको घरको हरिबिजोग भएको छ के, केटाकेटी कहाँ लिएर गएर बास राख्ने भन्ने कुराले अप्ठ्यारो परिछ।
कसको?
नानी दाहालको वाम एकता भनेर लिएर गएर त्यो पार्टी समर्पण गरिदिन पाएदेखि ढुक्कले आनन्दले सास जान्छ भनेर बसिया छ माओवादी सिद्धेला भन्ने पिरले होइन, वाम एकै ठाउँ भनेर होइन।
ए माओवादी त भिजिट भिसामा चिसो पानीले नुहाएपछि माओवादी त अब सकियो भन्दैछ नि।
यसमा अब हाम्रो सिपी मैनालीहरू यिनीहरूको त्यो भए पछाडि उसका बालबच्चाहरूको होइन अहिले पानी चुहिने घर छ, 113 ठाउँमा पानी चुहिन्छ, गतिलो अब बास बस्ने ठाउँ खोज्नलाई उसलाई त्यो पनि वातावरण बन्थ्यो विद्या आएदेखि भनेर हिँडे। अब विद्या भण्डारी भने गजुर हो, मूर्ति होइन।
गजुर हो।
गजुरको शोभायमान हुन्छ नि त होइन, राष्ट्रपति जस्तो मान्छे, मदन भण्डारीकी श्रीमती, उही हाम्रो पाला बिहे गर्ने बेला फलाना सन्तान भनेर बिहे गरे जस्तो क्या, केटी हेर्न नजाने कसकी छोरी भन्यो भने चाहिँ फलानाकी छोरी, ए त्यसकी छोरी भयो हुन्छ भन्थे बाबा, हेर्न जान्नु पनि काली भयो कि गोरी भयो कि। अब अहिले त्यसरी मान्छ केटाहरूले के पढ्यो, अस्ट्रेलिया गएको रहेछ भने स्टाफ नर्स भन्छ, सके डक्टरै भन्छ, नसके स्टाफ नर्ससम्म भन्ने नि हुन्छ मलाई भन्छ, पाइन्छ।
तपाईँले चाहिँ हेर्न जानुभयो कि नै मास्टर?
हाम्रो त बजारले बाले खोद्या रेडियो मजाले बजाएर बस्यो। अब
त्यसो नभन्नु है, मार्नुहुन्छ फेरि मास्टरले सुन्नुभयो भने। अनि रुपन्देही 3 को उपनिर्वाचनको चर्चा छ, त्यहाँ अब विद्यादेवी भण्डारी पनि उठ्ने हो कि भनेर अस्ति डाक्टर विजय मिश्रले चाहिँ डाउट पेस गर्दै हुनुहुन्थ्यो। यद्यपि उहाँको चर्चा अहिलेसम्म आइसकेको छैन होइन। अब केपी ओली फर्किए पछाडि सिनेरियो कस्तो हुन्छ त्यो हेर्न बाँकी छ, स्पेन पुग्नु भएको छ होइन। सागर ढकाल नेपाल फर्किनु भयो, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट पायो भने म रुपन्देही 3बाट चुनाव जित्छु, यिनीहरूलाई अब पत्ता साफ गर्ने हो, अलिअलि होइन एकैचोटि कति 60,000 मतले पो
62,000 दुई तिहाई हिसाब गरेर राखेको छ, 90,000 भोट रहेछ, 62,000 ल्याउँछु भनेर आउँछ आउँछ।
त्यही त पत्ता साफ गर्ने हो भन्नुहुन्छ होइन। अब घन्टीले टिकट देला कि नदेला होइन, अब के होला, सागर ढकाल चुनाव लड्यो भने जित्छन् त रुपन्देही 3बाट?
अब यहाँ चलपल धेरै भएको छ होइन। अब अर्को टच पनि टचवाला पनि जाने भनेको छ,
को टच भयो?
बत्ती बिजुली बत्ती पनि को पनि मुभमेन्ट अलिअलि बढिया छ राजनीतिमा।
कुलमान घिसिङ पनि जाने?
अब नानीबाबु दाहाललाई लिएर जाने भयो भनेदेखि चाहिँ कुलमानको हरिबिजोग हुन्छ, अनि कुलमान अथवा होइन सागर ढकाललाई अनि यो घन्टीले बजाइदियो भनेदेखि चाहिँ अनि 62,000 आयो आयो। त्यो चाहिँ जनता चरलाई के मतलब, मान्छे राम्रो भनिदिएको छ चलिहाल्छ।
कुलमान
13,000 भोट लिएर आएको त्यो उसले सागर ढकालले स्वतन्त्र उठेर अनि रासोपाको नि क्रेज छ, सागरको नि क्रेज छ, त्यहाँ 12,000 भोट त पहिल्यै रासोपाले लिएर आएको छ। अनि रवि लामिछानेलाई लिएर गएर त्यहीँ छ, थुनेर राखे जेलमा राखे पनि होइन, रूपन्देहीमै छ।
ए रूपन्देहीमै।
अनि के हो भने रासोपालाई 60,000 भोट आउनलाई कत्रो गाह्रो छ।
ए भनेपछि रूपन्देही पनि घन्टीमय हुने भयो त्यसो भए।
अनि म अब कस्तो कुरो गरेँ, अब ओलीलाई सत्तामा राखिरहनु पर्छ, रूपन्देहीबाट सागर ढकाल अथवा कुलमान जस्ता यिनीहरू नाम चलेको मान्छे लिएर गएर चुनाव उठाइदिनु पर्छ। अब भोट गर्नु पर्दैन, घोषणा गरे हुन्छ। कहाँबाट काङ्ग्रेस एमाले भोट कसले हालिदिनु? दुईवटा तिनवटा जोडेर पछाडि एकै ठाउँमा
त्यो त फेरि राजावादीहरूको गढ हो नि त, दिपक दाइले जितेको ठाउँ हो।
अब 12,000 भोट एमाले थपेर पनि जित्या हो। अहिले एमालेसँग एमाले छैन, राजावादी हुन्छ कति कुरो,
एमाले छ, एमाले छैन।
एमाले छैन त। अनि
भनेपछि मलाई सुरुमै क्या तपाईँकै हाम्रो गाउँले अधिवक्ता अनन्त पराजुलीले के भन्नुहुन्थ्यो भने 5 ठाउँमा जसरी मुद्दा चलाएको छ नि रविलाई, यो पाँचै जिल्ला जसरी घुमाएको छ, यो पाँचै जिल्ला चाहिँ रविको लाल किल्ला हुने भयो। काठमाडौँ मात्रै होइन, चितवन मात्रै भन्थे, अब यो बाँकीका 5 जिल्ला हुन त चितवन पनि छ त्यो मध्ये एउटा होइन, काठमाडौँ पनि छ, यो अरू 3 जिल्ला पनि अब रविको लाल किल्ला हुने भयो भन्दैछन् कि।
रवि लाल किल्ला होइन, निलो किल्ला होइन, जम्मै पुजारी नै पुजारी हुने भयो, एउटा निलो किल्ला हो।
निलो किल्ला, निलो किल्ला, निल किल्ला भन्नु पऱ्यो।
अब हेर्नुहोस् है कस्तो छ भनेदेखि यतिखेर रवि लामिछानेको के हो, शिरमा पानी परेको छैन, खोला बाढी आएर हैरान छ भने अचम्म मैले त देखाएको छु क्या। बाढी त शिरमा पानी परे पछाडि पो होइन, यो तपाईँको सुन्दरी जलतिर, अनि त्यस पछाडि सुन्दरी जलतिर पानी परे देखे पछाडि पो अनि त्यहाँको पानीले बागमतीमा बाढी आउँथ्यो। कपनमा पानी ठुलो परे पछाडि पो रुद्रमतीमा बाढी पाउँथ्यो। अनि त्यस पछाडि गएर यतापट्टि गएर साँखु साइडमा वाराङराङ नगरकोट साइड झरे पछाडि मात्रै मनोहरातिर बढेर आउँथ्यो, त्यो मलाई थाहा थियो। तर माथितिर खुल्ला घाम लागेको छ, चर्केको छ, गोटङ टङ टङ बाढी आइरहेछ हो यहाँ बागमतीमा होइन। चोबारमा पानी थेगिन नसक्नु भएको छ।
सुन्नु न, अनि ल ठिकै छ, जो सागर ढकालले जित्छन् होइन त,
चुनाव यसपालि शेरचन्द ओलीले हार्छन्, मिलेर गयो नि हार्छन्, ल मिलेर जाँदा हार्छन्।
मिलेर गए पनि हार्छन्, गठबन्धनको क्यान्डिडेट उठायो भने पनि हार्छन्।
गठबन्धन गर्ने बित्तिकै त आधीबाट त्यतिकै भागिहाल्छ नि, पुत्किहाल्छ नि एकैचोटि। डराए डराए भनेर हामी कराइहाल्छौँ, हो क्या अरे भन्दा चाहिँ जनताले टोकिदिन्छ भोट अर्कातिर। तिनवटा मिल्यो भने झन् बढी भोट आउँछ। ऊ रविले अस्ति 40,000ले भोटले जित्यो, तिनै पार्टी गएर रविले मात्रै गाली गरे पछाडि 56,000 पुग्यो, हामीले नदेखा हो।
सुन्नु न, अनि यो कोका कोला तपाईँले किन फ्रीमा खान थाल्नुभयो हो?
किन
भएन नि, कोका कोलालाई अनिखेरि पैसा तिरेर खानुपर्ने, फ्रीमा खान थालेछन् कि नेपाली जनताले। अनि सरकारले त कोका कोलालाई ब्याज र कर मिना गर्ने प्रावधान बजेटमै राखेको रहेछ, के हो सर यो?
मजाले राखिदिनु पर्दैन त, त्यो जम्मा आधीभन्दा बढी कर छ, त्यत्रो कर तिरेर कति तिरेर साथै लाग्छ भने 70 रुपियाँ खाँदाखेरि 40 रुपियाँ कर छ त्यसमा जनताले तिर्ने। अनि हामीलाई यति धेरै कर भन उसले, ल ल ठिक छ 40 रुपियाँ एक बोतलमा भने अति नै भयो, अलिअलि डिस्काउन्ट दिनु पऱ्यो भनेर त्यहाँ
अनि कुनै कुनै जनतालाई चाहिँ अनिखेरि डिस्काउन्ट छ त त्यो कर नतिरेर जनतालाई 30 रुपियाँमा बेचाए भइहाल्थ्यो त, कर मिना गरिदिएपछि त जनताले सस्तोमा पाउनु परेन
जनतालाई त के डिस्काउन्ट नि पाउनु पऱ्यो नि। जनतालाई सस्तोमा पाउँछ, 70 रुपियाँ ट्याग लगाएको छ भनेदेखि फ्रिजमा हाले 5 रुपियाँ थपेर 75 भन्छ नि।
होइन? एकछिन त्यहाँ कस्तो सर, यो त व्हाइट कलर क्राइम भएन भने जनताबाट कर भनेर उठाउने अनि राज्यले चाहिँ मिना गर्ने, यो त सिधै सिधै लुट भयो नि सर यो।
हो नि, त्यही लुट्या भएर त 20 खरबमा ठेकाले भने नि, यही त्यसै गरी लुट्नेले लुट्या उनीहरूले पैसा जनताले तिरेर।
अब अनुहार पनि ठेकदारको जस्तो हुनु पऱ्यो नि त, अनि अनुहार पनि ठेकदारको जस्तो हुनु परेन।
अनि 20 खरब ठेकेदार जस्तो छैन, अब उसलाई थाहा नभएको होइन, त मात्रै जान्ने, हामीले कति कमाइसक्यौँ त्यही कर छलेर त जान्ने भन्छन् मलाई अहिले बाटा भेट्यो भने।
यहाँ जनता कुपोषणमा छन्, हाम्रो देशको जनता कुपोषणमा छन्, के अरे शिक्षा र स्वास्थ्यमा भन्दा बेसी हामीले चाहिँ ऋणमा तिर्नु परिरहेछ, ऋणको ब्याज सावा ब्याज तिर्नु परिरहेछ भनेर केपी ओली उहाँ रुँदै हुनुहुन्छ।
कराइछन् छोरछोरी पाल्न नसकेर मैले छोरछोरी पनि जन्माइन पनि भन्दै थिएँ अरे भनेर भनेको थियो, त्यो पनि थपिदिया भयो हुन्थ्यो नि।
तर सबैभन्दा धेरै फेरि ऋण त उहाँकै पालामा पुग्यो अस्तिको 3.5 वर्षमा
8 खरब चान्चुनबाट 17 खरबमा छोडिदिएको, 17 खरबबाट यम अधिकारी प्रयोग गरेर त्यही 24 खरबमा पुऱ्याइदिएको, अहिले 26 खरब 70 अरब। अब बाँकी दिन कति? आज 18 गते, 7 दिन बाँकी छ। 7 दिनमा 2 खरब 25 अरब बढ्दैछ बढ्दैछ,
30 पुग्यो।
पुगेन। आगे साल 2083 साल 83 साल साउन 3 गते सार्वजनिक ऋण 35 खरब, 35 खरब। त्यही भएर यो आठाने पौडेलले ल्याएको बजेटले राष्ट्रघाती छ। कतिचोटि भन्ने
सुन्नु नि, त्यो कोका कोलालाई कर मिना गर्नुभन्दा बरु त्यो कोटेश्वरमा त्यो अर्को 17 करोडको फ्लाइओभर, 17 होइन 31 करोडको फ्लाइओभर बनाए, फ्लाइओभर पनि होइन के अरे त्यो आकाशे पुल बनायो हुन्थ्यो नि बरु, मोटर हिँड्ने आकाशे पुल, मोटर हिँड्न मिल्ने आकाशे पुल।
होइन। अब त्यो कृत्रिम पुल, कृत्रिम पुल, कृत्रिम आकाशे पुल त्यहाँ जान्छन् मान्छेलाई।
हुन त टिकटक बनाउन पनि जाँदो रहेछन् होइन। अनि त्यो गरे हुँदैन अनि त्यसलाई त्यो किनभने नेपाली जनताले त कर तिरेको छ, तपाईँले भने जस्तो प्रति बोतलमा तिरेको छ, अनि
अब त्यहाँ नाउला हाने कि नदेखालाई भइहाल्यो नि। 40 रुपियाँ छ, 70 रुपियाँ खाँदाखेरि कर
त्यो तिरेको कर त्यहाँ रोडमा लगेर हाले भइहाल्यो नि, त्यहाँ किन त्यसलाई फिर्ता दिनु भने क्या?
बेभरेज अन्तर्गत पर्छ। सर्वाधिक अन्तशुल्क 30% वाला अन्तशुल्क हो त्यो।
उसलाई घाटा लगाए बिक्री गर्दैन नेपालमा, जान्छ फिर्ता, के गर्छ, किन के हुन्छ र, के बिग्रिन्छ र?
के पनि बिग्रिँदैन, दुध बिक्छ, मही खान्छन् बाटामा बसेर,
भारतबाट आइहाल्छ कोका कोला,
किन नआउनु? होइन, उसले बन्द गराउने, कोकले बन्द गराउने अरू पेय पदार्थहरूको त्यसले गर्दाखेरि बजार नबने होइन।
पेप्सी छ त, कि एउटै हो कोक र पेप्सीको?
पेप्सी छ है, होइन, कोक बोटलस नेपालको, पेप्सी पेप्सीकै हो।
बोटल्स नेपाल र
पेप्सी कोलाको पेप्सी कोला, मिरिन्डा, अनि त्यस पछाडि गएर के कोक, फ्यान्टा, स्प्राइट, अनि पेप्सी, मिरिन्डा, फ्यान्टा, त्यो उसको अनि स्लाइसहरू होला यताउति छ।
कहिले एनसेललाई कर छुट दिनुपर्ने, कहिले यिनीहरूलाई कर छुट दिनुपर्ने, अनि बाटो बनाउने पैसा चाहिँ गएर उहाँ गएर कहाँ कहाँ रुने त लाज मर्दो।
यस्तो छ नि त तपाईँको यो त्यो पुल बनाउने ठाउँ पैसा हाल्यो भने गाउँले सुख पाउने, अनि त्यो भाउ घटाइदियो भनेदेखि तपाईँले मैले सस्तो खान पाउने होइन। अब कोकाकोला कम्पनीलाई कर छुट गराइदियो भनेदेखि आधी पैसा आफैले खान पाउने,
आधी खान्छन्,
अब आधी त्यति नलिनु तँलाई यत्रो फाइदा हुन्छ भनेपछि
10%ले नि धेरै हुन्छ होला नि।
10 अरब छुट गराइदिन्छु भने पछाडि कति आउँछ कम? यहाँ छोड्छन् भने छोड्छन्। मैले टेलिफोन गरेर सोधेँ, ल एउटा काम आयो गर्ने हो त, मलाई त्यो रामेछापको जङ्गलको वैज्ञानिक वनको काट्या रुखहरू जति जम्मै दिनु पऱ्यो, कति हुन्छ होला, 15-20 करोड लगानी गर्ने मान्छे खोज्छु म भनेर भने मैले। 35 घटी हुँदैन, 35 घटी हुँदैन, 35 आउँछ र नि तिमीहरू त्यस्तो झुट बोल्ने भनेर उता फोन गरेँ। जम्मा त्यो जरासुद्ध बेच्दा पात पनि बेच्दा जम्मैको हिसाब गर्दाखेरि 35 हुन्छ, भएदेखि जम्मैमा आएछ भनेर भने हाम्रो हान्ने गोरुले।
अनि त्यहाँ त अनि यस्तो होला नि त फेरि त्यो 35मा त अनि के थपेर अर्को 35को काटेको भइहाल्छ त। त्यो जाने चेक गर्न जाने कोही हेर्दैछ
अनि रामेछापको वैज्ञानिक बनाउनलाई त्यो तराईको चारकोस झाडी हो र थपेर ल्याउनलाई। चारकोस झाडीमा अहिले नेपाल सरकारले काठ नबेच्नुको कारण के थाहा छ?
के?
सुकेका दाउराहरूको लिलाम निकाल्ने गरेको थियो। अनि सुकिया जति हो त्यसको डबल चाहिँ त्यो वन कार्यालयले माग्ने, वनले जति माग्यो स्वीकृति दिँदाखेरि वन मन्त्रीले माग्ने। अनि त्यसो भए पछाडि ठेदारले नपाएन के गर्नुपर्ने भने हरिया एउटा बोट सुकिया छ भने 6वटा हरियो नकाटेदेखि साउ उठ्दैन भन्छन् के काठ व्यवसायीहरू।
होइन, डिएफओ सहित एक दिन चाहिँ तपाईँको अनुगमनमा गएको अरे हाम्रो डाक्टर मिश्र होइन, अनि चिनो लागेको रुख काटेको थियो एउटा, त चिनो नलागेको रुख पनि यति अजङ्गको मोटो हो क्या, रुख पनि काटेको रहेछ। अनि यो रुख चाहिँ किन काटिएछ डिएफओ साहब भनेर सोधेको, डिएफओले रेन्जरलाई सोधेछन् होइन। अनि त्यस पछाडि त्यहाँ फिल्डमा जो छ जसले चाहिँ अनुमति दिएको, होइन सर यो त कापीमा हेर्नुहोस् त, हामीले त यो अनुमति दिएकै छैन, यो त कसले काटेछ कसले काटेछ, कसलाई समाज जाने,
कसो हुन्छ? हामीले अनुमति दिएकै छैन र हाम्रो मान्छेले काटे पनि छैन।
हामीले अनुमति दिएको होइन, हामीले भने होइन, हामीले काट भने काटेको यता हो, यो त अर्कैले काटे हो, सक्यो।
सक्यो, इजाजत भए पछाडि तोलेर आयो। अनि अस्ति के भन्दै थियो भने नि, बालनले यो बसन्तपुर बनाउने बेलाको काठ गर्दाखेरि सबैभन्दा पुरानो काठ खोज्दै गएको रे, एउटा रुख भेट्यो अरे, 100 वर्षभन्दा अलिक अलिक पुरानो भएको। कहाँनिर भनेदेखि यो दक्षिणकाली जाँदाखेरि बाटोमा छ अरे। अनि त्यो रुख लिएर आएर यो बसन्तपुरमै त्यसलाई प्रयोग गर्ने भनेर सबैभन्दा पुरानो रुख भेट्यो भने पछाडि इजाजत लिनु गएछ बालनले गएको। अनि त्यो मान्छेलाई सबैले स्वीकृति दिने भयो अरे, रुख काट्न पनि पाइने भयो, यो सालको रुख है काट्न पाइने भयो। तर त्यो रुख काट्नलाई अनि त्यहाँ इजाजत दिनु पऱ्यो भने पछाडि त्यो जग्गा धनीले पहिला निजी वनमा दर्ता गर भन्नु अरे कि, अनि त्यसपछि मात्रै काट्न मिल्छ अरे।
अनि जम्मा एउटा रुख निजी वनमा दर्ता गरेर तरी काट्ने बित्तिकै अनि निजी वनबाट हटाएर बारी बनाउनलाई फेरि अर्को खर्च लाग्ने, कतिको बेच्नु?
त्यो डोजर हाने भए एकैछिन हुन्थ्यो क्या फेरि त्यो होइन मेरो।
काटेर लिएर गए मात्रै हो नि, होइन? काटेर लिएर जानु बरु पैसै दिनु पर्दैन भनेर त्यो घरबेटीले, त्यो रुखधनीले बरु होइन बालनलाई होइन।
ए
अब बालनले मात्रै काट्यो भनेदेखि बालनलाई लिएर गएर ओलीले जाइदिइहाल्छ वन काटो त्यो नियम विरुद्धको।
त्यो त यस्तो हो क्या, मेरो जग्गा सम्याइ पाऊँ भनेर निवेदन दिए पुग्ने रहेछ वडामा, अनि डोजर लिएर जाने, झ्याम झ्याम हान्ने, त्यहाँ रुख परोस् कि होइन मान्छे परोस् कि केही मतलबै छैन, जसरी हान्दा हुँदो रहेछ। ऊ त्यहाँ हाम्रो गाउँमा देख्नु भएन,
हुन्छ त्यो पाइयो घडेरी बेच्ने गरेर। जस्तो हो तपाईँलाई कस्तो कुरो गरे तपाईँले स्वास्थ्य बिमा गरिसकेपछि कस्तो कुरा गरे तपाईँले स्वास्थ्य बिमा 50,000 सम्मको औषधि उपचार बिमा भनेर तपाईँले लिएर गएर 50,000 रुपियाँ पैसा बिमाको प्रिमियम बुझाइसके पछाडि टाउको दुखे के, मुटु दुखे के, पेट दुखे के, डायरिया भए के, हात भाँचिए के, टाउको फुटे के, जे पनि उपचार गर्न पाइहालिन्छ नि।
वडामा निवेदन दिएर जङ्गल हान्न पाइँदो रहेछ।
प्रिमियम बुझाउनु पर्यो नि त भ्रष्टाचारको।
ल जय देश, thank you very much.
Jay.